आज खेत रोप्न जाने भनिरहन्। म त जान्न हौ दिदी, मलाई त जान भन्ने लागेको छैन।
म त जान जाँदिनँ, म त यही लसुन केलाएर बस्छु। तिमी नै जाऊ बरु।
तपाईँ म त जान्न भाइ, जान मन लाग्यो तपाईँ जानु।
यति लामा लामा नङ छन्, बल्ल बल्ल पालेर यत्रो भइरहेछ। खेत रोप्यो भने त सबै भाँचिहाल्छ, झन् हिलो गाडिएर यो नङमा सबै कालो हुन्छ। म त जाँदिनँ।
मेरो पनि त छ नि लामा लामा नङ त, मेरो पनि भाँचिन्छ। मलाई त झन् राम्रोसँग धान रोप्नै आउँदैन, हिलो देख्यो कि एलर्जी हुन्छ। म त जान्न।
मलाई पनि त्यस्तै हो। त्यो यति खेत छ, त्यसमा धान रोपेर कति नै फल्छ र जानु रोप्न पनि।
हो भने दुःख मात्रै बेकारमा।
हिलोमा चिलाउँछ, फोहोर हुन्छ, हिलो लाग्छ।
हो नि, हिलो त हुन्छ नि, हिलोमा टेकेपछि एलर्जी हुन्छ हामीलाई। यस्तो छ है, के गर्नु,
खेत रोप्न जाने होइन तिमीहरू?
हामी त नजाने, तपाईँ जानु मन छ भने जानु।
तिमीहरूलाई भात खानु पर्छ पर्दैन?
हामी भात पनि खान्छु, धान रोप्न पनि जान्न।
बाँझो खेतबाट कसरी धान आउँछ र तिमीहरू भात खान्छौ ल भन त? काम गर्न गएर खेत रोपे पो भात खान पाउँछौ त।
तपाईँ गएर रोप्नु न, आइहाल्छ नि। हेर्नु न, यहाँ हामी यति धेरै लसुन केलाउनु छ, दिदी र म लसुन केलाएर बस्छौँ। तपाईँ धान रोप्दै गर्नु, खेतालाहरू नि आउँछन् क्यारे, बरु दिउँसोखेर खाजा बनाएर दिदीले खेतमै ल्याइदिनुहुन्छ नि है दिदी।
म बुढी गएर दिनभरि खेतमा काम गर्ने, तिमीहरू चाहिँ तरुनी भएर घरमा बस्ने, तिमीहरूलाई अलिकति लाज छैन, शरम छैन?
अँ भइहाल्छ नि।
अब दिनभरि काम गर्न मन नलागेदेखि तपाईँ पनि नगर्नु न त, खेतमा जानु, खेतालाहरू आउँछन्, खेतको आलीमा टुसुक्क बसेर तिनीहरूलाई काम सिकाउनु, तपाईँले रोप्नु पर्दैन।
घरको मान्छेले काम खेतमा नगरे अब बाहिरको मान्छे आएर गर्छन्?
खेतालालाई किन बोला त त्यसो भए सुत्नलाई?
म एउटाले सक्छु?
अनि खेतालालाई बोलाएपछि खेतालालाई लाउनु
चारजना यहाँ गयो भने एक दिनमै सकिन्छ।
सकिन्छ सकिन्छ।
खुर्कै हिँड खेत रोप्नलाई।
म त जाँदिनँ, मेरो त एकदमै टाउको पनि दुखिरहेछ, ढाड पनि दुखिरहेछ। म त यही लसुन केलाएर बस्न लागेको आमा।
त्यो अल्छीको टाउको हो, त्यो अल्छीको। त्यहाँ खेत रोप्न जानुपर्छ भनेर बहाना पारेकी होस् तैँले।
अब हजुरै जानु न त खेतालासम्म, म खाजा बनाएर ल्याउँछु नि त अहिले एकछिनमा।
ए म बुढी गएर त्यहाँ खेतमा खेत रोप्न पर्ने, तिमीहरू चाहिँ यहाँ क्रिम पाउडर लिपस्टिक लाएर हिरोनी बनेर बस्नु पर्ने होइन? अनि कसको फोन आउँछ, आउँछु है कहाँनिर आऊ भन्दै कुरा गर्ने होला होइन?
कति बुढी भई बुढी भई बुढी भई भनिरहेको क्या, खाने बेला त बुढी भई भन्ने हुन्न त, यति धेरै रुच्छ त खानालाई त, दुई दुई थाल रुच्छ त, अरू काम गर्ने बेला चाहिँ बुढी भई
कहिले खाँदैछ दुई दुई थाल? बुढी मान्छेले कहीँ भात खान सकिन्छ?
जहिले नि खान्छु।
धेरै खान सक्छ?
अघि भर्खरै पकाएर दिएको होइन मैले दुई थाल।
त्यही त नि, अझ दुई थाल खान सक्छ अरे।
लाज पचेकाहरू।
अझ भात मात्रै हो र, रोटी पकाएको देख्नु हुँदैन आमाले। रोटी चाहियो अरे, थोरै भए पनि देऊ न भन्दा पनि तिन तिनवटा ओछरिन्।
अनि हामीलाई जहिले थोरै पर्छ, पहिले धेरै धेरै खाइसक्ने। अनि
महारानीहरू त रोटी खान मिठो लाग्दैन भने होइन? महारानीहरूले त, महारानीहरू त भातै भात खाने, सुत्दा पनि उठ्दा पनि भातै भात होइन महारानीहरू?
अँ हामी त भात खानै जन्मेको, भातै खाने हो।
अनि के एउटा खायो दुइटा खायो भने त अनि
दुईटा खायो भने होइन, दुई थाल खायो भने तपाईँले खाने नै दुई थाल हो।
दुई थाल भात खान सक्छु यो उमेरमा मैले?
खाइरहेछन्, हामीले देखेका छौँ आफ्नै आँखाले, होइन दिदी? हामीले हो पस्केर दिने।
तिमीहरूको फुटेको आँखाले त, तिमीहरूको फुटेको आँखाले त जे पनि देख्छौ नि, मन नपरेपछि जे भन्दै नि हुँदो रहेछ होइन?
तपाईँको आँखा पो फुट्ने बेला भएको छ त आमा, बुढी भएको छु बुढी भएको छु भन्छन्, अब तपाईँको आँखा नि छिट्टै फुट्छ, हाम्रो त बेला भएको छैन अलि।
तेरो आँखा त फुट्दैन होला नि, अजम्मरी बुटी खाएकी होलिस्, तेरो आँखा त केही हुन्न होला होइन?
अजम्बरी बुटी खाएको छु, केही हुन्न केही हुन्न, अजम्बरी बुटी खाएर आएको छु मैले त, केही हुन्न। तपाईँ नि खाने अजम्बरी बुटी?
चाहिए छैन तिमीहरूको अजम्बरी बुटी, परे छैन, परे छैन,
ल्याइदिउँ? कहिले ल्याइदिउँ? अहिले गएर ल्याइदिउँ कि भोलि ल्याइदिउँ?
परे छैन। तिमीहरूले दिएको त म केही खाँदिनँ।
खानु खानु, आँखा तिखो हुन्छ नि त।
त्यो अजम्बरी बुटी खाएपछि त आँखा मात्रै होइन, तपाईँ पनि जवान हुन्छन्, भर्खरको हुन्छन्, आँखा नाक सबै खोइ के के तेजिलो हुने हो, सबै तेजिलो हुन्छ।
मेरो सत्ता तिमीहरू नै खाओ, तिमीहरू नै तेजिलो भऊ, तिमीहरू नै हिरोनी भऊ, मलाई चाहिँदैन, मलाई केही चाहिँदैन। मेरो जे छ यो शरीर, जे छ उमेर, मलाई ठिक छ।
कति गनगन गरेको, कति किचकिच गरेको, मुख दुख्दैन आमा तपाईँको?
के को मुख दुख्थ्यो गनगन गर्न, किचकिच गर्न? खान त कहिले मुख दुख्दैन नि, काम गर्न परेपछि पो हात दुख्छ त हाम्रो सासु आमाको है सासु आमा।
हात दुखेर यहाँ घुम्लेर खेतमा जान लाग्यो देखाइदिएर अब हात दुख्यो भने कसरी भन्न सकी कि त महारानीहरूको मात्रै दुख्छ हात। म चाहिँ यसरी यहाँ घुम बोकेर खेतमा जान लाग्छु, हात दुख्यो अरे ल हेर कस्तो उल्टो उल्टो बोलेका।
अब के गर्ने त, यो घुम पनि कसैलाई बोलाएर पठाइदिउँ त खेतसम्म, गाह्रो भएको भए।
परे छैन तिमीहरू जस्तो महारानी बन्नु परे छैन मलाई।
ए महारानी बन्न नपरे भए जानु खेतमा जानु, ढिला भयो क्या, खेतालाहरू आइसक्यो होला, छिटो जानु, गएर रोपिहाल्नुपर्छ क्या धान त। छिटो रोप्यो भने छिटै फल्छ, छिटै फलेपछि छिट्टै धान घरमा भित्रिन्छ, अनि त्यो धानको चामल निकालेर भात खानुपर्छ।
काहीँ नभएका चोथालेहरू थुतुनु चलाएर पेट भरेखान बसेखान, अनुहार पनि हेर्नु मन लाग्दैन मलाई त यिनीहरूको।
किन हेर्नु त अनुहार हाम्रो?
मन नलागेदेखि नहेर्दा भइहाल्यो नि त हाम्रो अनुहार।
ओइ के हो तेरो पारा? खेतमा जाने रे यहाँ यस्तो कपडा लाएर
आमा यो उहीँ खोल्छु क्या, भित्र लाछ, भित्र नि यहाँ कट्टु लाछ, अलि हाफ कट्टु, जुत्ता नि त्यतै खोल्छु। अब घरैबाट के चप्पल लाएर जानु त, यही उहीँ खोलेर अनि बेलुका फेरि त्यहाँबाट उता बजार जान्छ क्या, मेरो पसल जान्छ क्या।
लालु तिमी त रोपाइँ गर्न जान्ला कि कसैको बेमा भोज खान जान्लाको? के खालको लुगा लाएर हिँड्यो त रोपाइँ गर्न नि?
होइन बेलुका त्यहाँ 5 बजीसम्म
कहाँ भोज खान बेहुला जस्तै नि, बेहुलाले लाउने ड्रेस लाएर बेहुला जस्तै भएर कहाँ हिँड्नु भएको बाबु?
त्यही त नि,
खेतमा काम गर्छु, अनि त्यहाँ सकेपछि तल पसलमा जान्छ कि काम छ सानो।
साँच्चीकै तिमी रोपाइँ गर्नै जान्ला हो त?
रोपाइँ गर्नु जानु ल,
जानु परेन त, खान परेपछि तिमीहरू जस्तो पाटे अल्छी हो र जहाँ गयो नि आमा छोरा जानु परे।
खेत रोप्न जानु तिमीहरू?
हो हामी त नजाने।
म त जाँदिनँ, मेरो त टाउको दुखेर फेटा बाँधेर मर्न लागेको छ, ढाड पनि दुखेको छ, यति लामो लामो नङ पालिस छ, नङ पालिस लगाएको छ।
नजाने?
अनि यो खेतमा गयो भने त यो नङ पनि भाँचिन्छ, अनि सबै जिउभरि माटो लागेर एलर्जी पनि हुन्छ। म त जाँदिनँ, बरु आमा छोरै गयो हुन्छ, खेतालाहरू पनि आइसक्यो होला, जानुहोस्
देखिस्
मेरो त झन् टाउको मात्रै होइन, टाउको सँगसँगै पेट पनि दुखिरहेछ, हात पनि दुखिरहेछ, खुट्टा पनि दुखिरहेछ।
हजुर।
रोपाइँ गर्न त के, म त हिँडेर खेतसम्म पुग्न पनि सक्दिनँ। के गरी जानु लालु?
देखिस् यिनीहरूको पारा।
जाउँ आमा जाउँ।
ल जा,
ल मालिकनेहरू घरमै आराम गर्नुहोस्।
हुन्छ, राम्रोसँग खेत रोपेर आउनु है। खेत रोप्नु
यस यस यस। अब हामी बहिनी यो पनि के केलाइराख्नु,
कसले केलाउँछ यो लसुन?
अब यो
नाटक देखाउनलाई पो राखे त।
राखेर बरु यसो भिडियो सिडियो बनाएर मेकअप सेकअप गरेर नङ पालिस अझै लगाएर अनि बस्नु पर्ला राम्रो बनेर, होइन?
हुन्छ दिदी हुन्छ, त्यही गर्ने हो।
आज त तिमीलाई पनि लगाइदिनु पर्ला, तिम्रो पनि नङ पालिस लगाएको रहेछ।
हेर्नु न तपाईँको कति राम्रो भएर बसिरह्यो अनि मेरो
तिमीले लगाइदिएको त हो नि।
अब घर गएर यो लुगा फेरेर आए भए त हुन्थ्यो नि। आज जसरी नै खेत रोपेर सक्नुपर्छ। बिचारीका सन्तान पनि आउँछन्, हाकिमका सन्तान पनि आउँछन्। अब त्यो मधु र तेरो भाउजू आएनन्, अब अलिकता बढी भएको भोलि मै आएर सकौँला।
त्यही त गर्नु पऱ्यो नि। अब कपडा के उहीँ खेतमै फेर्छु के म, कुनातिर बसेर यी भित्र कपडा लाछैछु, तल पनि हाफ प्यान्ट लाछैछु, जुत्ता सुत्ता खोल्छु, ती लाठे काम गर्छु, कुरो सक्यो त हौ।
हिलो लाग्ला नि त।
हे बाबा यो बाहिरको फेर्छु के म, अनि हिलो लाग्यो लाओस् नि त, अब असारमा हिलो नलागे के लाग्छ त हौ?
ल त नि, ल ल। होइन यो अब यसो बिहा भोजमा जाँदाखेरि लाउने जस्तो कपडा छ,
होइन अब यही राम्रो लाग्यो, अब यही लाएर हिँडेको, अब त्यो भएर अब थोत्रै छ भित्र पाल परेको छ नि त अरू कपडा त, अब अर्को छैन क्या, यही मात्रै हो। यहाँ यो कपडा पाल परेको छ क्या भित्र, त्यो भएर खेतमा काम गर्ने बेला यो खोल्छु अनि गर्छु। अब मैले भने त हो नि मधुलाई पनि अनि भाउजूलाई पनि, हिलोमा टेक्नै हुँदैन रे, हिलो छुन पनि हुँदैन रे, हिलो लाग्छ रे। कस्तो जमाना आयो, कस्तो कस्तो बुहारी हो तपाईँको त।
के गर्ने अब।
खाना चाहिँ मिठो, भात चाहिँ चाहिने, फेरि ढिँडो नहुने,
खाना चाहिँ मिठो मिठो खोज्छन्, ढेँडो नहुने चामलकै भात चाहिने तिनीहरूलाई।
रोटी पनि नहुने, चाम्रे खान पर्ने, खिर खान पर्ने, अनि भात पनि दुई दुई थाल खान्छन् खान्छे।
खान्छन् खान्छन्
खेत रोप्न चाहिँ हिलो लाग्छ अरे, अब के गर्ने त?
तिनीहरू लाज पचेका हुन् कि। अब सुरु सुरुमा पो सकेनन् त, यसो गएर सासूले के के गरेछ कसो गरेछ भने बिस्तारै बिस्तारै यसो हेरेर सिक्नु पर्दैन, लाज नभएका हुन् कि यिनीहरू।
होइन, तिनीहरूले हेपेका हुन् कि तपाईँलाई? मान्छे पाकिस्तानबाट बिहे गरेर आएका छन्, जापानबाट आएका छन्, सिङ्गापुरबाट आएका छन्, अमेरिकाबाट आएका छन्, तिनीहरूले गरी खाएका छन्, स्याउला काट्छन्, घाँस काट्छन्, भकारो सोर्छन्, दुध सुन्छन्, सबै खेत रोप्छन्, कोदो रोप्छन्, सबै काम गर्छन्।
त्यही त होला नि।
ऐ
सबै सुन्न, सबै तिनीहरूले हामीले गरेको हेरेर सिकेको त हो नि।
हो
यिनीहरूले सिक्नु पर्दैन यी लाज पचेकाहरूले।
त्यही त। तपाईँले अनि हाकिमको परिवारलाई, बिचारीको परिवारलाई, अरूहरूलाई पनि सबैलाई खेताला भने होइन त?
हो आउँछु भन्थे के अरे, खोइ अब अहिलेसम्म आएनन्।
आउँछु भन्थे। ए 11 बजिसक्यो, तिनीहरूले धोका दिए क्या हामीलाई त?
खोइ झन् आज सकेसम्म आज भ्याउने, नसके यसो अलिअलि टुक्रा टाक्री रह्यो भने अब भोलि आएर म गर्छु भन्ठाने थिएँ, अब यतिखेरसम्म आउँदैनन्। म त अचम्मै लागेछ भने।
असारमा खेत रोप्न आउँछु भनेर, परमा आउँछु भनेर ढाँट्नु चाहिँ नहुने हो।
नहुने हो,
फेरि तिनीहरू ढाँट्ने खालका मान्छे पनि होइन नि।
आउँदै होलान् बाटोतिर।
खै म त अब यत्रो समयसम्म नआउँदाखेरि चाहिँ मलाई नि शङ्का लागिरहेको छ है, के गर्ने होला भन्नु त? अब तपाईँ र म दुईजना मात्रै खेत रोप्न जाने कुरा नि भएन।
भएन
खै त अहिलेसम्म आउँदैनन् बाबा, खोइ कहीँ छैनन् परसम्म, खोइ कहीँ देखिँदैन त। अचम्म लाग्यो मलाई त।
कि आउँदिन भने आउँदिन भने भए हामी अरू खोज्थ्यौँ।
हो छैनन् हौ।
आउँदै होलान्, आउँदै होलान्, एकछिन पर्ख्यौँ न।
आमा तपाईँ एकछिन पर्खिँदै गर्नु, म एकैछिन आउँछु है। यो कोदाली लिइराखेँ है।
छिटो आइज नि। ल ल ल छिटो आइज है, मलाई घामले पोलिसक्यो।
ल एकछिन एकछिन उनीहरू आउँछन् होला, अब खेतमा जाँदै गरे नि हुन्छ, नभएदेखि बस्नु न।
अँ ल ल।
ल ल। अनि तिमी धान रोप्न आएको?
धान रोप्न होइन, माया रोप्न आएको।
माया रोप्न आएको रे? अनि असार महिनामा मैले त खेताला आयो कि भन्न ठानेको। अनि कहाँ गएर बस्ने नि?
त्यहाँ तल हाम्रो गोठमा गएर बस्दा भइहाल्यो त, जाउँ।
हेर अब असारमा हामी त खेत रोप्न जान लागेको, यो कपडा खोलेर होइन पुरा खेत रोप्न भनेर जान लागेको। तिम्रो घरमा नि खेताला भनेको थियो अरे, कोही पनि आएनन्।
अब खेताला त भन्नु त भनेको नि, दाइ भाउजूलाई जाउँ भनेको आउनु भएन।
आमा बुढी भइन्।
आमा बुढी भइन्, अनि कहाँ आमालाई त ल्याउने कुरै भएन नि।
के गर्ने होला त? म त अब आमा र म त देखिहाल्यो त, घुम बोकेर कोदाली बोकेर हामी खेत रोप्नु भनेर जान लागेको, के गर्ने भन त?
खेत पछि रोपौँला कि, जाउँ तिमी र म माया गर्न।
कस्तो कुरा गर्छु, खेत अहिले नरोपेदेखि माया मात्रै गरेर पेट भरिँदैन। अहिले खेत रोप्न पाइयो भनेदेखि धान फल्छ, अनि त्यो धान काटेर झारेर चामल बनाएपछि अनि फेरि चामलको भात खाएपछि अनि फेरि पेट अलिकति अगाउँछ, अनि पो माया गर्ने हो त। भोको पेटले माया गरिँदैन नि।
हुन त हो, तर अहिले खेताला पनि छैन, अहिले हामी फ्री छौँ कि, जाउँ न।
त्यो त हो। ऊ बिचारीको घरमा पनि खेताला भनेको थियो, बिचारी घरको मान्छे आयो भनेदेखि त फेरि खेत रोप्नुपर्छ।
अनि बिचरीको घरको मान्छे चाहिँ किन बोलाएको नि?
अनि खेत रोप्न त तिम्रो घरको मान्छे, बिचारी घरको मान्छे सबै बोलाएको, मेरो घरको मान्छे त अब आमा र म मात्रै, अरू कोही जान मानेनन्। अनि खेत नरोपिकन हुन्छ त यो असारको महिनामा?
अनि तिम्रो घरको त्यहाँनिर त्यत्रो भाउजूहरू भएको चाहिँ के काम?
ह्यात्तेरी उनीहरू नजाने रे, हिलो लाग्छ रे, हिलोमा पस्दाखेरि हात खुट्टा हिलोले खान्छ रे, कता हुँदैन सक्दैनौ रे, जानेको छैन रे धान रोप्न, अब घुम भनेको पनि थाहा छैन रे, अनि त्यो धान कता खेतमा त हिलोमा त पसै पसाएन रे अहिलेसम्म, कहिले सक्दैनौँ हामी भनेर भन्छन्। अनि के गर्ने भन त? बरु तिमी म हाम्रो आमा तिनजना भयो भने खेत रोपौँ।
खेत रोप्न त हुन्थ्यो, फेरि मलाई आज अल्छी पनि लागिरहेछ। जाउँ न हौ हामी गोठतिर बरु माया गर्न।
तिमीले भने त हो नि, अब आमालाई एक्लै हुन त अब खेताला आएनन् भनेदेखि आमा र म मात्रै पनि त खेत रोप्ने कुरा नै भएन हुन चाहिँ होइन। के गर्ने होला, म कस्तो अप्ठ्यारो पऱ्यो।
अब मैले दाइ भाउजूलाई पनि भनेको हो जाउँ खेत रोप्न भनेर, अब आउनु भएन।
त्यही त, यो असार महिनामा आउँछु भनेर नआउने मान्छे चाहिँ गलत हो नि होइन भन त? जस्तो तिमीले बोलायो, म तिमीले बोलाएको ठाउँमा आउँछु भनेपछि म आइनँ भने तिमी कुरेर बस्छौ अनि तिम्रो मन दुख्छ।
हुन त हो,
अब यो त असारको खेताला लाउने, असारमा खेत रोप्ने कुरा त त्यो मान्छेले कुरेको, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई कुरेको जस्तो नि होइन। खेत रोप्न आउँछु भनेपछि त्यहाँ खेत रोप्नको लागि खाजा बनाएको हुन्छ, खाना तयार गरेको हुन्छ, पानी लगाएको हुन्छ, बिउ काटेको हुन्छ होइन, त्यो एउटा इस्टिमेट गरे हुन्छ नि त, आज यति गरा रोप्ने, यति धानको बिउ रोप्ने भनेर इस्टिमेट गरे हुन्छ। अब आउँछु भनेर नआइदिएपछि त्यो खेत त बाँझै हुने भयो नि त, बिउ खेर जाने भयो, बिउ काटेको छ भने बिउ ओइलाउने भयो। अनि खेत रोप्ने कुरामा कसैले पनि त्यस्तो जिस्किनु हुँदैन के। मैले त तिमी खेत रोप्न यति राम्रो लुगा लगाएर आएछौ, अर्को कपडा होला, यो कपडा खोलेर राखेर अर्को कपडा खेत रोप्ने होला भन्न ठानेको।
मैले खेत रोप्न जाउँ भनेको यो दाइ भाउजूलाई, म एक्लै पनि खेत रोपेर भ्याउने होइन, त्यत्रो जग्गा छ।
त्यत्रो त होइन, जे होस् अब 2 दिन जति रोपे त सकिन्थ्यो। अब तिमी र म अब हाम्रो आमा मात्रै भएर त कसरी सकिन्छ र सक्न त है। के गर्ने होला त भनेपछि
के गर्ने होइन कि जाउँ गोठतिर माया गर्न।
हुन त हुन्थ्यो हेर, अब एकछिन तिमीसँग बसेर गफ गर्नु पाए त हुन्थ्यो। आमाले पो के भन्ने हो, आमाले हेरिरहेको थिइन् होला। के गर्ने त भन त। बरु अब आज खेताला आउँछन् कि एकछिन हेरौँ कि जस्तो पनि लाग्छ मलाई। तर अहिले यति बेला हेर नि, ठ्याक्कै 10 बजे त मेला लाग्नुपर्ने, 9:30 बजे बोलाएको 12 बजिसक्यो हेर।
अनि अहिलेसम्म आउनु भएन कोही पनि। बरु जाउँ
आउँदैनन् होला है, आउँदैनन् होला है।
एकछिन गफ गरौँ बरु, त्यसपछि खेत हेरौँला न।
के गफ गर्ने होला त?
माया पिरतीका
मलाई त्यस्तो मायाप्रतिको गफ गर्न आउँदैन। आउने भएदेखि यो उमेरसम्म मेरो बिहे भइसक्थ्यो नि यार। त्यस्तो आउँदैन मलाई, केही पनि आउँदैन।
खुबै आउँदैन अरे।
म त कस्तो लाटो जस्तो छु के, म त लाज पनि लाग्छ।
माया पिरतीको कुरा गर्न पनि आउनुपर्छ र, यत्तिकै आइहाल्छ नि। जाउँ न कतै बसेर माया गरौँला न।
अब त्यसै त गर्नु पर्ला जस्तो लाग्यो नि। खेताला नि आएनन् होइन। यसो गरेर तिमी एकैछिन बस, म आमालाई भेटेर आइहाल्छु है त। है एकैछिन बस ल, आइहाल्छु नि किन नआउने।
हुन्छ, छिटो आउनु न।
आमा खोइ त खेताला कोही आएन त?
कोही पनि आएनन्। हेर्न म यहाँ उभिँदा उभिँदा खुट्टै दुखेर हैरान भइसकेँ म।
के गर्ने त भन्नु त? अब के खेत रोप्न तपाईँ र म दुईजना मात्रै जाने त?
दुईजना मात्रै गएर सकिँदैन,
दुईजना मात्रै गर्दा के अब बिउ काट्नु कि अब आली लाउनु कि बाउसे गर्नु कि रोप्नु कि बिउ ल्याउने कि ऊ परबाट बिउ ल्याउनु पर्छ?
ल्याउनु पर्छ।
के गर्ने त अब?
झन् आज कति काम सकेर यति बिहान सकेर आनन्द गरेर बस्न पाउला भने त खै।
अब त्यसो गरौँ त, अब घरै जाने त होला नि फर्केर। अब भोलि पर्सितिर रोपौँला फेरि खेताला मिलाएर। तिनीहरूले धोका दियो हामीलाई।
अब तँ जानु त जाने भए,
तपाईँ चाहिँ कहाँ जानुहुन्छ त अनि?
म एकछिन त्यही पनि हेर्छु आउँछन् कि।
हो र?
अँ
अब तिनीहरू आउँदैनन् होला आमा, आउने भए आइसक्थ्यो। अब यतिखेर आएर आधी मेलो गरेर के हुन्छ भन्नु त?
त्यही त,
देख्नुभयो मैले यो कपडा लाएर आएर नि ठिकै भएछ, खोल्नु परेन नि त।
झन् आज खेत रोपेर सकौँला, नसकेको यति टुक्रा भोलि आएर गरौँला भने कत्रो सोचेर आएको, सबै चकनाचुर भयो। किन नआएका होलान् तिनीहरूका सन्तानहरू? ए मान्छेलाई किन आशा देखाउनु आउँछु भनेर।
त्यही त, असारको परमा त झुट बोल्नु हुँदैन नि गाँठे।
त्यही त।
अब यहाँ हल गोरु भनेको छ, कसको के छ, दुनियाँ समस्या, बिउ काटेर राखेको छ।
अनि
अब के गर्नु त, घर जाउँ फर्केर?
त जा, म एकछिन बस्छु त्यही पनि।
यो कोदाली लिएर जाउँ कि नलिकन जाउँ?
अब कोदालो खोइ के गर्ने, तिनीहरू आयो भने फेरि चाहिएला, के गर्ने खोइ।
आउँदैन नि तिनीहरू, आयो नि अब कहाँ आधी मेला गरेर हुन्छ त, लिएर जाउँ त।
त्यसो भए लिएर जा, अनि म फेरि तिनीहरू आयो भने बोलाउँछु, अनि लिएर आइज।
तिनीहरू आउँदैनन्, अब आए पनि खेत अब खेतीपाती हुन्न आज, आधी मेलो गरेर कहाँ हुन्छ?
हो त्यो पनि हो हुन त।
जाउँ घरै जाउँ।
अनि त जाँदै गर्न।
ल म गएँ है त।
ल म एकछिनपछि आउँछु क्या।
तिमी किन बस्नु त यहाँ बेकार, के दिक्क लाग्यो क्या हो? ल म गएँ है त।
ल।
ल ल ल। आमालाई कुरा मिलाएर आएको म। अब कोदाली त बिहान लिएर गएको, अब लिएर आउनु परेको।
ल जाउँ अब।
जा
अब हेर लालु, हाम्रो टिकाटालो त भयो तर बिहे भएको छैन। अब यो मङ्सिर महिना कुरेर त भएन नि। असारमा पनि बिहे गर्दा केही फरक पर्दैन, बरु बिहे गरौँ।
मिश्री, असार महिना बिहे गर्नको लागि होइन कि, यो त खेती गर्नको लागि हो। मङ्सिर महिना, फागुन, वैशाख यी महिनाहरू चाहिँ बिहे गर्नको लागि हो। अब अहिले असारमा बिहे गर्ने हो भनेदेखि त हेर 10-15 दिन 20 दिन त बिहेको झन्झटमै बित्छ, अनि धान नरोप्नु।
तिमी जहिले के के भनेर टार्छौ क्या मलाई। अहिले चाहिँ बिहे गर्दा के हुन्छ लु भन त।
हुन त अहिले बिहे गर्न पाएदेखि खेतमा एउटा रोपार पनि बढ्थ्यो होइन। तिमीले धान रोप्थ्यौ, म लाठे काम गर्थेँ, बिउ काट्थेँ, राम्रो हुन्थ्यो। तर कस्तो छ भनेदेखि कम्तीमा मेरो यो अब बिहे चाहिँ, तिमीसँगको बिहे चाहिँ अलि मान्छेहरू दुई चारजना बोलाएर गाउँघरका मान्छेहरूलाई खबर गरेर होइन, सानोतिनो भयो नि, ठुलो त सकिन्न, सानोतिनो भयो नि बाजा बजाएरै बिहे गरौँ भनेर सोचिरहेको छु क्या। हेर मिश्री, असारको महिनामा अब गाउँघरतिर जन्ती आइज भन्दा नि कोही आउनन्, हेर खेताला आइज भन्दा त आउँदैनन् अहिले, जन्ती को आउँछ भन त। अब तिमीलाई मैले सुटुक्क भगाएर लिएर आउने कुरा नि भएन, भयो त ल भने तिम्रो मन मान्छ?
त्यस्तो त मान्दैन, यत्रो गाउँलेको अगाडि टिकाटालो भइसकेको छ, अब त्यही सिन्दुर पोते गर्नु त बाँकी हो।
अनि
त्यति गर्नलाई अनि किन यो मङ्सिरसम्म पर्खिराख्नु?
साइत हेर्नु पर्यो, पण्डित बोलाउनु पर्यो, मान्छेहरूलाई फुर्सद हुनु पर्यो। असार महिना रोप्ने, साउन महिना भदौ महिना गोडमेल गर्ने, अनि असोज कार्तिकमा पाक्छ त्यो धान काट्ने, अनि मकै पाक्छ मकै भित्राउने, अनि मङ्सिरमा आनन्दसँग बिहे गर्ने, अझ दसैँ तिहार मनाउनु पर्यो होइन भन त।
तिमी जहिले यस्तै बहाना बनाउँछौ क्या, बिहेको कुरा गरेकै जहिले यस्तै बहाना बनाउँछौ।
हात झिकेको रिसाएको तिमी, अनि आजै बिहेको हुन्छ त बिहे जस्तो कुरा नि।
अनि मैले आजै गरौँ त भनेको होइन नि, अब मङ्सिरसम्म कहिले कुरेर बस्नु?
अनि कहिले भने त हौ?
अब असारमै बिहे गर्दा केही त हुँदैन,
यहाँ सुन न, अब हामी भेटै नभएको त होइन त, हप्तै पछि त भेट भएको छ छैन त।
हप्तै पछि होइन अब दिनै पछि भेट्नु पर्यो, तिमीसँगै बस्नु पर्यो, सँगै गर्ने काम।
अनि काम नगर्नु अचम्म छ, बिहे गरेपछि त तिमी सँगै बस्दिन भने नि सुख पाउँदिनौ। कस्तो हतार गरेको हौ भन त?
तिमी जहिले बहाना बनाउँछौ बिहे गरौँ भन्दा,
मैले बाना बनाएकै होइन ल, म त आजै बिहे गर्न रेडी छु। हतार त मलाई छ त, मेरो उमेर ढल्किन लागिसक्यो।
लु गरौँ न त।
अनि कस्तो तिमी बच्चा जस्तो कुरा गर्छ क्या, बिहे भनेको कुरा आजै गएर भाँडाकुटी खेला जस्तो हो र भने। तिमीलाई भन्दा मलाई हतार छ त, म त अब तिमीलाई थाहा छ अब उमेर ढल्किँदै ढल्किँदै गएको छ मेरो। अनि तिमीले फ्याट्ट हुँदा छोड्दिनँ, मगनी भइसक्यो छोड्दै छोड्दिनँ नि होइन। मैले भन्दा धेरै माया गर्छ तिमीले मलाई, गर्छौ होइन?
गर्न त गर्छु,
अनि गर्न त गर्छु, अनि के गर्न त गर्छु भने
गर्छु नि, तर बिहे पनि त गर्नु पर्यो। मलाई गाउँलेले कति नराम्रो भन्छ, दाजुभाइहरूले कति नराम्रो भन्छ, के के भन्छ।
कसले नराम्रो भन्छ? कसले नराम्रो भन्छ? टिका टालो गरेर लालीले बिहे गर्दैन त्यो त फटा छ भन्छ।
त्यही हाकिम दाई मेरो अनि भाउजूले के के भन्नुहुन्छ हुन्छ।
के भन्छ? त्यसले बिहा गर्दैन भन्छ?
अँ त्यस्तै खालि मलाई नराम्रो नराम्रो मात्रै भन्नुहुन्छ।
के नराम्रो भन्छ भन त? मम्मीलाई भन न, मम्मी छिन् त।
अनि टिकाटालो गरेको मान्छे बिहे मात्रै गर्न त बाँकी हो,
टिका टालो मात्रै गरे हो र बेहुली पनि बनेको हो त। म बेहुला भने त यही कपडा लाएर मन्दिर जान खोजे होइन त, देखेन कत्रो घटना घटेको। कहिलेकाहीँ त्यस्तो घटनाहरू घट्छन् जीवनमा। हेर, बिहे गरेर सँगै जाँदाखेरि बुढाबुढीमा अथवा बेहुला बेहुलीमा एकजनालाई खोलाले बगाएको पनि घटनाहरू छन्। अनि बिहे गरेर सँगै जाँदाखेरि मोटरसाइकल दुर्घटना भएर बेहुला र बेहुलीमध्ये एकजना मात्रै बाँचेको रेकर्ड पनि छ। हेर, कहिलेकाहीँ त्यस्तो घटनाहरू घट्छ। हाम्रो जीवनमा त त्यस्तो ठुलो घटना त घटेन नि।
बिहे नै नगरिकन यसरी बस्दा पनि त अब मरेकै सरी त भयो। गाउँलेले मलाई कति नराम्रो भन्छ, तिमीलाई पो तिमी केटा मान्छे छोरा मान्छे केही भन्दैन त, म त छोरी मान्छे हो नि, टिकाटालो गरेर आफ्नै घरमा बसिराख्दा त नराम्रो भनिहाल्छ नि मलाई।
अनि तिमी छोरी मान्छे नभएको छोरा मान्छे भए भए त हाम्रो टिका टालो हुन्थ्यो त। कस्तो कुरा, तिमी छोरी मान्छे मात्रै होइन, तिमी राम्री संस्कारी श्री स्वभावकी असल छोरी मान्छे हो।
अनि खै त बिहे गरेको,
अनि कस्तो तिमीलाई चाहिँ कस्तो हतार भएको? हतार त मलाई हुनुपर्ने हो के,
तिमीलाई हुनुपर्ने हतार मलाई भइरहेछ। अब बिहे नगर्ने भए म त मरिदिन्छु, बिहे गर मलाई त।
मरिदिन्छु रे। अनि मरेपछि बिहे हुन्छ त?
अँ अनि नमरिकन बिहे नै भएन मेरो।
मरेपछि त क्रियाक्रम पो हुन्छ त हौ।
मलाई थाहा छैन, मसँग छिटो बिहे गर। हेर तिमी पनि यस्तो बुढो भइसक्यौ कि बिहे नै नगरिकन मर्ने विचार हो कि तिम्रो?
तिमीले त्यस्तो बुढो भइसक्यो भन्दाखेरि चाहिँ अलिक मन दुख्दो रहेछ क्या, चसक्क। अरूले भने नि तिमीले त नभन न यार, म त तिम्रो बुढो पो भएँ हुने विचार छ त मेरो।
अनि तिमी बिहे नै गर्न मान्दैनौ मसँग,
म नमानेको होइन, सबै कुराहरूको एउटा समय आउँछ यार। त्यहाँमाथि अर्को कुरा तिमीलाई थाहा छ? खास तिमीलाई भनौँ,
के कुरा भन न।
रिसाउँदिनौ नि होइन?
रिसाउँदिन,
भनौँ, मान्दैन होला,
भन न, कस्तो होला मान्छु भन, प्रमिस।
मान्छौ? प्रमिस। अब कुरो चाहिँ के भनेदेखि नि भन्दिनँ, मलाई अप्ठ्यारो लाग्यो।
कस्तो के तिमी त मलाई कहिले केही भन्दैनौ।
भन्छु,
अनि भन नि त।
तिमीलाई अप्ठ्यारो लाग्ला? हुन त के अप्ठ्यारो होइन, हामी त मगनी भइसकेको मान्छे हो नि त होइन। बिहे अहिले गर्न नसक्नुको कारण चाहिँ के भनेदेखि सुन अहिले 2 लाख रुपियाँ तोला पुगेको छ हेर। बिहेमा 1-2 तोला सुन त हालिदिनु पर्यो, त्यसको लागि पनि त पैसा चाहियो, ऋणपन गर्नु पर्यो कि परेन भन त?
अब तिम्रो दाई भाउजूले तिम्रो आमाले देख्दा पनि त कम्तीमा थोरै केही त सुन चाहियो नि होइन? चाहियो होइन त?
चाहिनु त चाहिन्छ
अनि
र पनि त अब 2 लाख रुपियाँ त हो,
1 तोला हो 2 लाखको त, कम्तीमा 2 तोलालाई 4 लाख चाहियो। अनि हेर त महँगो कति भएको छ सुन। अब सुन कहाँबाट आउँछ भन त? अब नक्कली सुन ल्याउने कुरा भन, तिम्रो दाइ 420 छन्, पत्ता लगाइहाल्छन्, नक्कली सुन ल्याएछ भन्छन्, कि त्यही नक्कली भइ हुन्छ त?
त्यस्तो त कहाँ हुन्छ।
हो। अनि तिमी जस्तो सक्कली मान्छेलाई नक्कली सुन लगाइदिने मेरो पनि चाहना छैन। हेर
तिमी खालि बहाना बनाउँछौ मलाई।
कस्तो बहाना बनाउँछ भनेको हौ
म सोझो भएर तिमीले मलाई बहाना बनाएर ठगेको होइन?
तिमी। सोझो त तिमी एकदम सोझी हौ, इमान्दार पनि छौ, अनि झुट बोल्दिनौ होइन? अब तिम्रो त 32मा 32 गुण छ नि, 32 गुणले युक्त छौ तिमी। तर मैले तिमीलाई ढाँटेको छलेको होइन। हेर अहिले सुन धेरै महँगो भएको छ, 2 तोला सुनलाई 4 लाख जति चाहिन्छ।
त्यो सुन नभए पनि हुन्छ के, म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ, किन सुन चाहियो?
बिहे गर्नको लागि त देखाउन भयो नि सुन चाहिएन चाहिएन त, कस्तो कुरा गऱ्यो भने तिमीले चाहिएन भन्छौ, त्यही मेरो लागि ठुलो कुरा हो। म एकदमै खुसी छु त्यसमा त, एकदम धेरै खुसी छु म। तिमीले यसो भन्छौ भनेर चाहिँ सोचेको थिएन मैले त। 4 तोला 5 तोला चाहिन्छ, सिरबन्दी चाहिन्छ, औँठी चाहिन्छ, झुम्का चाहिन्छ, सिक्री चाहिन्छ, नौगेडी चाहिन्छ, तिलहरी चाहिन्छ भन्छौ कि जस्तो लागेको थियो होइन?
त्यस्तो मलाई किन चाहियो, तिमी भए पुगिहाल्छ नि मलाई।
यति बुझ्ने छेउ, यति समझदार छेउ भनेर चाहिँ सोचेको थिएन मैले।
र पनि त यता हेर न कति खुल्ला ठाउँ छ, कसैले देख्छ कि गाउँको मान्छेहरूले?
दिदी हेर्नु त त्यहाँ लालु त कुन चाहिँ केटीसँग बसिरहेछ।
जाउँ न,
तिमीले भनेको त कुरा ठिकै हो क्यारे।
म त जान्छु त्यहाँ गएर सोध्छु।
हुन्न हुन्न ल, भरे आएर सोधौँ न ल, भरे।
किन बसिरहेको?
घर जाउँ बरु।
हे तिमी पनि।
दिदी तपाईँले मलाई किन यहाँ तानेर ल्याउनु भएको क्या? म जान्छु नि त्यहाँ के कुरा गरिरहेको म सोध्छु।
सोध्नु हुँदैन क्या, लालु त भरे घरमा आइहाल्नुहुन्छ नि, भरे घरमै आएर सोध्नु। अहिलेको जमानामा बुढाबुढीको डिस्के झगडा भनेको चाहिँ यही कुरा हो। गाउँमा कोही केटीसँग बोल्नु पनि हुँदैन, गाउँको चेलीबेटीसँग हिँड्नु पनि हुँदैन, अनि बुढीले आँखा लाएर डिभोर्स हुने कारण पनि अहिले यस्तै भइरहेछ।
अनि त्यहाँ गोठको अगाडि बसेर टाँसिएर कुरा गर्नुपर्ने जरुरत के थियो भन्नु त? के लेनदेन हुन्छ भने?
होइन, बाबुको काम होला नि त, केही थियो होला, गाउँको बहिनी हो, उसँग केही त्यस्तो त छैन होला।
अनि मलाई सोध्न जान दिन्न त, म जान्छु नि त, सोध्न जान दिनु नि त।
तिमी हुँदैन क्या, एक्कासी त्यसरी हुँदैन, झगडा पर्छ। बरु घरमा आउनुहुन्छ नि भरे लालु, अनि सोध्नु दुईजना बसेर।
म त अहिले सोध्छु दिदी।
हुँदैन क्या बुनु, हुँदैन।
किन हुँदैन भन्नु नि त?
तिमी सम्झ न, मेरो कुरा सुन न, मैले राम्रै कुरा भनेको हो क्या। अहिले मान्छेहरूको कति डिभोर्स भइरहेछ, त्यही कारणले हो क्या। मिसअन्डरस्ट्यान्डिङ भयो भने अनि घरमा झगडा हुन्छ क्या।
त्यही नहोस् भनेर त अनि म अहिले सोध्न जान लागेको त, जान दिन्न मलाई।
अहिले दुईजनाको कुरा भइरहेछ नि त, भरे घरमा आएर बस्नु सोध्नु नि त, एकान्तमा घरमै ल्याएर सोद्धा भइगयो नि त।
अनि के कुरा गरिरहेको त त्यहाँ एकान्तमा बसेर? लालुले मलाई भन्दैन फेरि, अँ होइन अर्कैलाई देख्यो होला म जस्तै भन्यो भने।
होइन, म भन्छु नि, म सोध्छु नि त, नभए तिमीलाई झुट बोल्यो भने म सोध्छु नि त।
जाऊँ न त हिँड्नु, अहिले सोधौँ, अहिले सोधौँ हिँड्नु दिदी, अहिले सोधौँ हिँड्नु।
अहिले चाहिँ हुँदैन क्या, गोप्य केही कुराहरू होला नि त, गाउँको चेलीबेटीसँग त गफ गर्न पायो नि त।
चेलीबेटीसँग के गोप्य कुरा हुन्छ र भने?
त्यहाँ बसेर कुरा गर्दैमा के बिग्रिन्छ र? केही हुन्न क्या।
मलाई जान दिनु न त दिदी, ल म जान्छु है, जान्छु क्या दिदी।
त्यस्तो धेरै शङ्का पनि गर्नु हुँदैन क्या बुनु, हुँदैन क्या बुनु, त्यस्तो जिद्दी नगर न।
नजिकै टाँसेर बसेर कुरा गरिरहेको छ अझै।
त्यतिको त केही हुँदैन, त्यहाँ बसेर दाजु बहिनी बसेर कुरा गरेको हो क्या।
तिनीहरू कसरी दाजुबहिनी भयो फेरि?
अनि त्यो चेली हुन्छ नि, गाउँको पनि चेलीबेटी दाजु बहिनी हुन्छ क्या बुढी,
गाउँको हुन्छ, लालुले कहाँ सबैलाई बहिनी मान्दै हिँड्छ त, कसैलाई पनि मान्दैन।
त्यो त हो, तर पनि कहिलेकाहीँ चाहिँ नेगेटिभ सोच्नु हुँदैन क्या।
नेगेटिभ सोच्या छैन, तर गएर सोधौँ न त, के कुरा गरिरहेको रहेछ, को रहेछ, के नाता रहेछ त्योसँग, सोधौँ।
भरे घरमा आउनुहुन्छ नि त लालु, त्यस पछाडि सोध्नु।
नाइ दिदी अहिले सोध्ने
होइन नसोधौँ अहिले चाहिँ, बाबुहरूको के पर्सनल कुरा होला।
केही हुन्न क्या दिदी, के कुरा गरिरह हौ, मलाई त कस्तो खुल्दुली भइसक्यो भने
यो बहिनीलाई पनि जति सम्झाउँदा पनि लाग्दैन क्या। उनीहरू कुरा गरिराखेको ठाउँमा अगाडि गएर त्यसरी सोध्नु हुँदैन क्या। अब त्यहाँ अगाडि गइसकेपछि तिमीलाई रिस उठ्ला, अब उता बाबुलाई रिस उठ्ला, अनि झगडा पर्ला, भनाभन होला, कुटाकुट होला।
के हुन्छ?
अहिले त्यही भएर समाजमा यहाँनिर देशभरिको मान्छेहरू चाहिँ कुटाकुट भएरै अब स्वास्नीले बुढो मार्ने, बुढोले स्वास्नी मार्ने र मिसअन्डरस्ट्यान्डिङ भएर पनि डिभोर्स हुने कारणै यही हो क्या। त्यही भएर भरे लालु बाबु चाहिँ घरमा आउनुहुन्छ, अनि हामी सबैजना गएर सोधौँला नि त के कुरा गरेको भनेर।
ए जेसुकै होस् दिदी, म त अहिले गएर सोध्ने हो।
हुँदैन क्या, हुँदैन क्या, पख न
ए छोड्नु छोड्नु के छोड्नु भनेको।
पख न पख, कहाँ कुदेको क्या।
ल छैन नि त यिनीहरू कहाँ गएछ अहिले कहिले?
मैले भनेको नि तिमीलाई त त्यत्तिकै भन्दा लाग्दैन, सुन्दैनौ।
उतातिर गए जस्तो छ, जाउँ हिँड्नु।
ल ल हिँड।
औ बिचारी, ओ सिर्जना, तिमीहरू तिनजना बाहिर निक्ल त। कहाँ मुन्टे हौ? बाहिर निक्ल भनेको सुनेनौ? होइन, के गरेर मुन्टे खाऊ भने बाहिर त निक्ल।
होइन, किन कराएको? घरै जुरुक्क उचालिने गरे, टाउकै पट्टै फुट्ने गरेर।
अझ किन कराएको भने लाज छैन तिमीहरू दुईजनालाई तिनजनालाई? हँ, लाज छैन?
के को लाज हामीलाई?
हिजो वचनको पक्का भनेर मैले भनेर गएको होइन, खोइ तिमीहरू आएको?
कहाँ न कहाँ तिमीहरूको मेला जान्छौँ,
हँ, मेरो भोलि त घरमा चार चारजना छन्, आउँथे के अरे, तिमीहरू त तिनजना मात्रै हो र।
अब काहीँ नभएर तिमीहरूको मेला गएर बस्छौँ होइन हामी?
नआउने मान्छेले हिजो किन भन्न नसकेको? हँ, आउँछु भनेर किन वचन दिएको त? आउन नसक्ने मान्छेले हामी आउँदिन भने त म अन्त खेताला त खोज्थेँ। यसरी धोका दिन पाइन्छ मान्छेलाई?
मैले त जाम भने त हो नि, यिनीहरूले नमाने हो के।
त्यसै धनीमा र गरिबमा झरेका रहेछन् के, यस्तै बेहोरा भएर रहेछ के, यस्तै अपराधी पापी गरिबहरूको पसिना खान जानेको भएर आज त्यो ठाउँबाट यो ठाउँमा झरेको के।
त्यही त, हिङ नभए नि हिङको टालो छ बाबै, धेरै ठुल्ठुलो कुरा गर्नु पर्दैन।
हिङ भयो नि हिङको तालो छ भनेपछि वचनको नि पक्का हुनुपर्छ बाबै। खोइ वचन, खोइ बोली।
अब तिमीहरूको मेला त आउँछौँ त हामी आफ्नै गर्छौँ, गर्नु परे पनि, नभए खेताला लाएर गर्छौँ, जाँदैनौँ तिमीहरूको मेला।
हिजो भन्न सक्दैन त्यो मुखमा भात खाएको कि घाँस खाएको?
लाज लागेन तिमीलाई आएर खेताला भन्नलाई?
के को लाज,
हाम्रो घर खेताला भन्न लाज अलिकति पनि लाज लागेन?
के को लाज मलाई?
कहाँ न कहाँ बिचारी आएर तिम्रो मेलामा गरिदिन्छन्।
देख्यो, मैले त भने नि जाम भनेर।
हाँ छोडिदिनुहोस् दिदी।
लाज सरम पचेकाहरूले यस्तो हो के,
मैले त जाम भने कि यिनीहरूले मानेनन् त नि, बुढोले पनि मानेनन्, के गरौँ त म?
अनि तपाईँ जानुभएको भए भइहाल्थ्यो नि त।
अनि तिमीहरूले मलाई पनि त जान्दैन त।
अनि हामी चाहिँ घर बस्ने, तपाईँलाई चाहिँ जान दिन्छौँ त? अचम्म।
लाज पचेकाहरूले जे भने नि हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ।
केही गरेको छैन बाबै, केही गरेको छैन, जे गरे अरे।
गरे छैन।
मैले त जाम भनेको कि यिनीहरूलाई, बर्खाको खेती हो, रोप्न जानुपर्छ, त्यसरी भन्न आइसकेपछि भनेर कति सम्झाएको यिनीहरू बुढाबुढीलाई मानेनन् त।
कहाँ न कहाँ हाम्रो घरमा आएर खेताला भन्ने हो त? जानु न अन्टै ठाउँ भन्नलाई।
हिजो किन भन्न नसकेको? हिजो भन्न पर्दैन? मैले खेतला खोज्न सक्थिनँ, तिमीहरू मात्रै छौ र खेतला खोज्नलाई?
यिनीहरू आउँदैनन् भन्ने थाहा थिएन?
यत्तिकै गाउँ भएको के काम भयो?
यिनीहरू घरमा खेताला भन्न जानु हुँदैन, आउँदैनन् भन्ने थाहा थिएन?
तिमीहरूको बुढालाई नै बोला, खोइ त बिचारी फटा काहीँ नभएको। हुन त नानीदेखि लागेको बानी कहाँ जाँदो रहेछ र फटा बोल्नलाई?
जे पाए त्यही नभन्नुहोस् है बुढो मान्छेलाई।
ए कसलाई फुटायो भने कि के भयो यहाँ? किन झगडा? के को हल्ला खल्ला?
तपाईँहरू जस्तालाई भनेको, तपाईँहरू जस्तालाई भनेको मैले।
हँ, किन?
हिजो पहिले पक्का भनेर भनेपछि तपाईँहरू आउनु पर्दैन? त्यो बोली घाँस खाने बोली हो कि भात खाने बोली हो?
अलिकति अलिकति लाज शरम छैन तिमीलाई?
के को लाज मलाई?
को हो बिचारी हो बिचारी। उही हिङ नभए पनि हिङ राखेको टालो छ भने जस्तो बाघले कहिले पनि घाँस खाँदैन, बरु 4 दिन भोकै बस्छ। के सोचेकी छौ तिमीले? को हो तिमी?
यस्ता बाघले त घाँसै खाएको, घाँसै खाएको। त्यस्तो भन्ने
के गरेको छ तिम्रो छोराले मलाई थाहा छैन?
मान्छेले हिजोमा हामी आउँदैनौँ तिमीहरूको खेतलामा भन्न सक्नुहुन्न? किन नभनेको?
किन भन्ने? हाम्रो पनि त घर सल्लाह हुनु पर्यो, मेरो पनि त दिमागमा आउनु पर्यो।
हामी
को हो मेला बन्न आएको, कसको हो काम गर्न जाने, को हो त्यो लाले, त्यो सबै मलाई थाहा छैन।
थाहा भएको मान्छेले भोलि हिजो मैले खेतला भन्न आउँदा तिमीहरूले
ए तिमीलाई धोका दिया हो, धोका। जाऊ ऊ गाउँभरि अरू पनि छन् मान्छेहरू, खोजेर आफ्नो काम गराऊ।
कहाँ न कहाँ हाम्रो घरमा आएर खेताला भन्ने।
यहाँ धेरै धम्काउन आउने होइन, भनिदिएको छु मैले।
देख्यो बुढा, मैले त जाम भने त हो नि।
ल छोडिदे, जानु परेको छैन यस्ताको मेला सेला।
आफूले जान्न
ठिक भन्नुभयो बुढो।
तपाईँहरू जस्तो आउन नि परे छैन, बोलीको के अरे पक्का नभएको मान्छेहरू
आए पो,
खोइ
आउन नि परे छैन।
आइज भने पनि हामी आए पो।
तपाईँहरू मात्रै छ र संसारमा यत्रो गाउँमा मान्छे मरे र।
ल ल भयो, यहाँ हल्ला गरेर गाउँ थर्काउने होइन। तिमी जुन बाटो आएकी हो त्यही बाटो गइहाल, यहाँ हल्ला गर्ने होइन भनिदिएको छु मैले, गइहाल।
जान्छु, बस्दिनँ यस्ता फटाहरूको अगाडि बस्नु नि परे छैन मलाई। तपाईँहरूको खेत रोप्ने बेलामा पानी नपरेर जम्मै धानाको बिउहरू पनि कुहियोस्, खेत जति सबै पट पट फुटेर जाओस्।
अझ फेरि मुख सम्हालेर बोल नि, मुख।
मलाई धोका दिएकोमा
ल भो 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 भो, यस्ताले सराप्दैमा मेरो खेती बाँझो रहेछ भने रह्यो रह्यो, जुन बाटो आएको त्यही बाटो गइहाल।
जान्छु, तपाईँहरूको मुख हेरेर बस्न नि छैन मलाई।
पर्यान छैन आउनु। ल हिँड, तिमीहरू नै आफ्नो काम गर।
हुन्छ,
बेकारमा यस्तासँग गल्फती गरेर बसिया छन्।
भने त हो नि तिमीहरूलाई जाम भनेर।
हिँड्नु दिदी।
ढाड दुख्या छ, को जान्छ?
जानु पर्ने हो त, बुढी बाबा नआउँछ।
आमा आमा भित्र लुक्नु।
ओ माइली दिदी, ए हाकिम, तल आऊ यहाँ। खेत रोप्न आउँछु भनेर पक्का हो भन्दाखेरि पक्का भनेको मान्छेहरू अहिलेसम्म नआउने तिमीहरू खुरुक्क आयो यहाँ तल।
किन चिच्चाको? के भयो? किन चिच्चाको?
कस्तो किन नि, हिजो सबैजना चारजना भएको बेलामा हामी पक्का आउने भयौँ, पैसा दिन पर्दैन, पर्मको पर्मै आए हुन्छ भने होइन?
हामीलाई सन्चो भएन, सन्चो नभएपछि ज्यान दाउमा राखेर आउनु।
बिरामी भएपछि खबर दिन पर्दैन? मैले अरू खेतलाई त खोज्न पाउँथेँ। झ्यालामा बसेर सन्चो भएन भन्ने खुरुक्क यहाँ तल आयो त, तिमीहरूलाई मैले जानेको छु।
ए साँच्चै हो?
साँच्चै हो। ल आऊ, ल आऊ।
लु लु के गर्छु? लु आइम, के गर्ने हो? के गर्छु?
तिमीहरूको मुख भात खाने मुख हो कि घाँस खाने मुख हो?
सन्चो भएन भनिराखेको छ त। सन्चो नभएपछि के ज्यानै दाउमा राखेर धान रोप्न जानु? नसकेपछि कसको के लाग्छ?
तिमीहरूको खेत रोप्ने बेलामा पनि म आउँछु भनेर पक्का वचन बोलिसकेपछि म न गएन भने तिमीहरूको के हुन्छ?
हामीले सकेनौँ,
हँ? तिमीहरूको खेतीबाली रोप्नलाई अड्किँदैन?
अड्किन्छ, सके रोप्ने हो, नसके अब के गर्नु? बिरामी भयौँ हामी, सबै बिरामी भयौँ।
नसके बाँधै छोडिदिनु।
हिजो जङ्गलबाट च्याउ लिएर खाएको थियो, च्याउमा खोइ के पर्यो कि विषालु पर्यो कि के हो, बिहान सबै परिवारहरू सोत्र्यान्ती थिए, झाडा पखाला लाएर भर्खर अलिअलि दबाई खाएर उठेका छौँ। अनि कसरी आउने त हामी? सके पो आउनु,
कमसेकम तिमीहरूले खबर गर्न त सक्थ्यौ नि, आउन सकेन भनेर। अहिले यति थुतुनो चलाउन सक्ने मान्छेले अब खबर गर्न सकिन्थेन?
हामीले सकेनौँ, केही खाइदिएको छैन, तिन खाएको पनि छैन, ऋण खाएको पनि छैन, कर छ।
कसैको न तपाईँको खाएको छु मैले, न मेरो खानु भएको छ।
हामी सक्दैनौँ, सक्दैनौँ।
तर वचनको पक्का हुनुपर्छ, वचनको पक्का हुनुपर्छ।
ज्यान लिनु सकेपछि को आउँछ, को आउँछ? सकिएन। ज्यान लिनु सकेपछि के गर्नु?
नसकेपछि के को पक्का न नपक्का
हाम्रो आएर के हेर्न आएको, के भन्न आएको बुढी?
हिजो वचनको पक्का भनेर भनेपछि खेतला नआएपछि भन्न आउनु परेन?
लाज छैन? सकिएन, सकिएन, केही खाइदिएछ?
सकिएन।
लाज छैन बुढी?
खान पर्छ?
के खान आएको, के खान बाँध्न आएको, के खान बाँध्न आएको हो?
मलाई के को लाज, मलाई के को लाज? त लाज त तपाईँहरूलाई हुनुपर्ने हो।
के गर्ने?
हुन्छ, हामीले के हेर्दै खाएको, के
हामीले लाज हुने?
के गर्दैछ यस्तै अपराधीहरू भएर हो के असारमा पानी नपर्ने, बारी पहिरो जाने,
खाइदिएछ, के लगाइदिएछ? हो हो, त्यति जाने कि, त्यति जाने कि यो बुढीले आफू जाने।
त्यही त, तिमी धर्माती भएको भए तिम्रो खेत आफै रोपे भए भइहाल्थ्यो नि, के खाना हामीलाई भन्दै आएको त?
आमा पापीले किन बोलाएको?
धर्माती भएर सबै खानेकुरा अगाडि नै आउँछ र मन्दिरमा गएर पूजा गरेर मात्रै धर्म हुने हो? मन सफा हुनुपर्छ, मन।
हो, सफा हुने मान्छेको त वहीँ खेत
नसकेपछि सकिएन।
ल ल
आफैले छुपु छुपु रोप्ने के।
मैले सक्ने भए तिमीहरूलाई भन्न आउँथेँ त्यत्रो 2-3 बिघा खेत
नकर है बुढी, हेर है बुढी, हामीलाई नकर, केही खाइदिएको छैन, तिन खाएको पनि छैन, ऋण खाएको पनि छैन।
के नगरा, किन नकराउने? हामीले पनि कसैको केही पनि खाइदिएन।
तेरो बारीमा खेत रोप्नु नआए पनि हामी भोकै बस्छौँ, कराउनु पर्दैन।
आउँदैन भनेपछि आउँदैनौँ आउँदैनौँ, के को सकियो,
जुन बाटो आएको त्यही बाटो जा बुढी, हामीलाई दिने खर्च अर्कालाई दि.
भइहाल्यो हुन्छ।
यस्ता अपराधीहरूको त मुख हेर्न पनि नपरोस्।
के मुख हेर्न आएको बुढी?
के खान आएको त?
दोहोऱ्याइ तेरो के मेला भन्न आएको?
हिजो वचनको पक्का भनेर भनेपछि नआएपछि आउनु परेन?
लाज छैन? आउँछ दोहोऱ्याएर, पैसाको खाँचो भए पो जान्छ।
ल ल, मेरो बुढी भए मलाई कति डाँकाले खाएको, खुरुक्क जानु न जानु भनेपछि।
के हेर्न आएको? अब नकराउ पाइन तुइ कि बुढी।
तिमीहरूको खेत रोप्ने बेलामा कुलो पनि सुकिहालोस्, माथिबाट पानी पनि एक थोपो पनि नआओस्, कोही मान्छेहरू पनि नआओस्।
ए जाने कि कति जान्ने बुढी, आहा हो बलजङ्गे बुढी यो
म अब गएर गाउँभरि हल्ला गरिदिन्छु तिमीहरूको।
गरे के हेर्छ त?
आफै गर्ने आफ्नै खेत गर्ने।
हाम्रो घरमा चार चारजना छन् होइन आमा?
कुन हामी चार चारजना
हाम्रो
आफै खानु आफै रोप्छ,
छौँ गर्छौँ।
घरमा छन् दुईटा बुहारी दुईटा छोरा छन् हाम्रो पनि।
गर्ने भएको भए के मेला भन्न आएको त, बाँध्न आएकी
के खोज्न आएको त?
एकैछिनमा एकै दिनमा सक्ने भनेर आएको, एकै दिनमा सक्ने भनेर आएको।
के खोज्न आएकी? सक्यो।
धेरै फुर्ती नलाउनु,
हामीलाई दिने पैसा अरूलाई दिएन, दे जाऊ
दिन्छु।
ए
नकर।
होइन अब बुढी बुढी मेरो दाँत झरेखा र बुढी भन्नलाई आफ्नै दाँत
के को दिने पैसा भन्नु
कपालै सेतो छ नि, मेरो त कपाल त कालो छ नि, तेरो त जम्मा सेतो।
झरेखा नि।
हेर बुढी सेतो, दाँत त सधैँभरि रहँदैन, एकपल्ट न एकपल्ट फुक्लिन्छ, आफू पनि बुढी हुन्छ।
मेरो कपाल सेतो भयो भने दाँत फुक्लिया छैन क्यारे? बुढीको बुढी भएको मान्छेको बोली हेर त त्यहाँ कति कति विश्वासै नभएको बोली।
बुढी भएको हो नसकेपछि क्या छ हो।
ए धेरै किचकिच नगर, आफ्नो बाटो जाऊ।
छेउछाउ गरेर नबस है बुढी, जा
ल ल ल ल जान्छु, तिमीहरू जस्ताको मुख हेर्न पनि छैन मलाई। म त गाउँभरि गएर हल्ला गरिदिन्छु।
त्यही त, तिमी जस्तीको मुख पनि हामीलाई हेर्नु छैन।
यस्ता अपराधी होला त जिन्दगी खान पनि नपुगोस्,
तिमीलाई नै नपुगोस्,
आएर धुलो भएर पिट्छौँ,
कुलो पनि सुकिहालोस्, माथि आकाशबाट
तिमीलाई नै नपुगोस्।
हल्ला गरिस् भने पिट्छौँ आएर।
पानी पनि नपरोस्, सधैँभरि तिमीहरूको खेत बाँझै होस्।
तिम्रो खेतमा खोलो र पहिरो लागोस्।
भने
बुढी हो, बुढी धर्मती, काम गर गर्ने खुसी,
तिमीहरू त खुब धर्माती अपराधी अपराधी पापिनीहरू, मर्न नसकेका, मर्ने बेला
तिमी नै पापिनी,
काम गरे खुसी,
स्याउ स्याउ किरा परेर मर्नुपर्छ पापिनीहरू।
तिमीलाई नै पर्छ स्याउ स्याउ उजुक उजुक किरा।
देशसित काम गरे खुसी, काम नगरे पापी।
तिमीहरूको
तिमी बुढी नै पापी।
हल्ला सबै गाउँभरि गएर भनिदिन्छु अब म।
यस्तो नकदरी बुढीसँग के बाजेर बस्नु आमा?
कति बार्नु है बन्चु।
ए आफ्नै लाज हुन्छ।
गएनौँ त गएनौँ, नसकेर गएनौँ, के हो अन्त?
बरु आफ्नै खेतीमा काम गर्न जाउँ बारीमा। खै बहिनी कता गइन्?
ओ बारीमा आलुको घाँस काटौँ बरु, त्यो बुढीको सरम खान भन्दा
हो त नि, हो नि।
त्यही त भन त।
होइन।
आउनु खाना खान, खाना खान आउनु।
लाले यो घुम त्यहाँ राखेर आइज त।
आमा के गर्नु, आज खेत रोप्न सकिएन है? के गर्नु आमा, खेत त बाँझै भयो नि भयो त यसपालि, के गर्ने?
अब तर म भएर भए पनि रोप्न जाउँ, जा भित्रबाट कोदालो लिएर आइज,
कोदालो कि कोदाली
कोदाली।
के भन्छ यिनले? अब यतिखेर कहाँ
ल अब के गर्ने, जानु परेन त। ल हिँड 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 जाउँ जाउँ।
के भन्छन्, म त कुरै बुझिनँ हौ। कहाँ हो आमा? कहाँ खेतमा जाने भने खेत बारीतिर कतै
हेर यहाँ खाल्टो खन त, यहाँनिर खाल्टो खन त, अँ यता खन, यहाँनिर छ भने छ खाल्टो, काम छ क्या मसँग।
यहाँनिर किन? यता ढुङ्गो पो रहेछ त।
बिस्तारै खन न त्यहाँ, कोदालो दोब्रेला फेरि।
कोदाली हो आमा, यो कोदालो होइन।
कोदाली, खालि कोदालो भन्नु मात्रै आउँछ। ल अलिक गहिरो बनाएर खन है, म पानी लिएर आउँछु,
ए तेरिका आमा किन भन्नु न, कारण के हो के?
काम छ क्या मेरो, काम छ।
किन हो आमाले के भन्छन्, म त कुरै बुझ्न सकेको छैन। के गर्ने धान रोप्ने यसमा?
ल ल छोड छोड छोड, अलिक बिस्तारै बिस्तारै खन है।
ल आमा ल, हिलो बनाएर धान रोप्ने हो यहाँ?
अँ अँ हो हो। ल
जे होस् यतिमा धान रोपेर कति भात खाने हो?
कति धान फल्छ हेरिराख्नु भोलि पर्सि, धान फल्छ कि यहाँ के हुन्छ। ल पुगेन क्या पानीले,
के थाहा छ मलाई अब, किन खन भने हो?
पुग्छ होला। अलि त्यता पानी धेरै गयो कि, यो माझतिर राख्नु पर्ने।
ल
ल भयो,
छोड्नु न, छोड्नु के, छोड्नु न, छोड्नु छोड्नु छोड्नु।
अझ छोड्नु भन्छस्?
आमा आमा के गरेको के, छोड्नु छोड्नु के, छोड्नु।
अब के गरेको के छोड्नु न कि काम हामीलाई।
मलाई फुर्क लाएर होइन, मैले जहाँ लान